यिनीहरूलाई ल्याउनु पर्छ, ल्याउनलाई सुको छैन।
यस्तो नामर्दले बिहा चाहिँ नसक्ने मान्छेले किन गर्ने?
होइन, त्यो बेला त मरिहत्ते गरेर आउने, अहिले चाहिँ किन गर्ने भन्ने?
ए, तिमीलाई मैले मरिहत्ते गरेको?
अनि कसले गरे? मैले गरेँ।
तिमीलाई?
पैसा नभए पो सुन किन्न जानु, अब पैसै छैन त कहाँ किन्न जानु?
दान त गरिहाल्छु, तिमीलाई जहिले पनि यस्तो ढोगेर हिँड्न मात्र ठिक छ, कहिले भने जस्तो गरगहना किनिदिँदैनौ।
बुढी त्यस्तो गर्दैन।
अनि के गर्नु?
अहिले त धरो धर्म तिमीले सच्ची मान कि तिमीलाई कस्तो गराएर म तिम्रो माइत लान्छु।
होइन है भाइ, तिमीलाई काम गर्ने इच्छा लाग्छ भने गर, मन लाग्दैन भने नगर।
तिजहरू पनि चाडबाड पनि आउँदैछ, पैसाहरू अलि छिटो छिटो दिन पाए हाम्रो पनि खर्च टर्थ्यो।
खुवाइदिइहालेँ नि, के गर्नु त म?
कहिले आउँछ नि आऊ, त्यति बेलासम्म स्वाट्ट स्वाट्ट पार्ने हो।
बुढी त तिहार पछि आए पनि हुन्थ्यो हौ, हामीलाई त यार आनन्द, कस्तो आनन्द आउँथ्यो है।
त्योभन्दा झन् के हुन्छ हामीलाई त। ल
कति घिचेर आएको?
नढगल न बुढी, नढगल आइन्छ नि।
मम्मा गनाको कति साह्रो चाहिँ खाएको हो?
तीज त मनाउनु पर्छ। हेर त, निराश भएर दुखी भएर त्यसरी टोलाएर नबस न। भिनाजु छैन, दिदी छन्, आउ जाउँ। साह्रै रमाइलो, साह्रै रमाइलो भयो आज त। यो बुढी पनि, बुढी र साली स्वाट्टै साथीसँग रमाइलो गरेर गयो, म यता रमाइलो गरेर गएँ। अब कतिखेर आउँछ, कहिले आउँछ, ढुक्कै हुने भयो मलाई त रमाइलो। तपाईँ हाम्रो कर्म कस्तो है, हामी पनि धनी भइदियो भए बुढीलाई के के गरिदिन्थ्यौँ होला। के गर्नु सकिन्न, अब काम गर्ने ठाउँमा पैसा दिँदैन दाइ, काम खोज्दै हिँडेको, गुनगुनाउँदै हिँडेको, सकिनँ सर। कहाँ गएर काम खोज्ने होला, के गर्ने होला मान्छेलाई, म त दङ्ग परेको छु। यसपालि तीज कसरी मनाइदिउँ होला?
पहिला पहिलाकाले जस्तो भए पनि कपडा च्यातेको टालेको लगाएर तीज तिहार दसैँ मनाउँथे। अहिले त त्यस्तो कपडा त छैन। अहिले त्यस्तो जमाना के, अब कस्तो जमाना आइसक्यो।